ल आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार छ।
बाख्रासम्मको एउटै लामो बनाइ।
र अहिले हामी चाहिँ राम्चेबाट शिर्खु ठुलो बुवाको घरतिर जान लागिरहेका छौँ। र यहाँको दृश्य पनि हेर्नु होला, तिन तलेको भिरमा आगो लगाइसक्नु भएको छ। अब घाँस पलाउँछ त्यहाँ पनि राम्रो। ल हेर्नुहोस् यहाँबाट दृश्य सर्लक्क लाएर कति राम्रो दृश्य देखिएको छ हेर्नुहोस् त। यता सीमा पाख ऐ माथिबाट भिडियो बनाइसकेको छु। अब तलको दृश्य आज समय छोटो लिएर आएर सर्टकट घुमेर मात्रै हिँड्ने प्लानिङ गराएँ र अरू थप भिडियोहरू पनि समय मिलाएर कुनै दिन अवश्य लिउँला। अहिले म चाहिँ हाम्रो दाजुलाई लिएर, हाम्रो कृष्ण चापागाई दाजुलाई लिएर अनि ठुलो बालाई भेट्न जाऊँ भनेर यो शिर्खुकोतिर प्रस्थान गरिँदैछ। कृपया भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र सम्पूर्ण यो दृश्य हेरेर लाइक कमेन्ट सेयर पनि गर्नुहोला, बारम्बार भनिराख्न नपरोस् तपाईँहरूलाई है। अगाडि भिडियो चाहिँ हेर्दै जानुहोला। र यसरी हामी हिँड्ने क्रममा चाहिँ अहिले यहाँ कलाधरज्यूको घरनिर आइपुग्यौँ। भिडियो अब साँझ पख पनि हुन लागिसकेको छ। भिडियो हेर्दै राख्नुहोला। शिर्खुको गाउँहरू पनि हेरेर मनोरञ्जन दिनुहुन हार्दिक अपिल गर्दै भिडियो हेर्दै राख्नुहोला कृपया। ल हेर्नुहोस् यहाँको दृश्य चाहिँ यता बिरुवातिरको चिलाउने यो खर्कतिरको हेर्नु दृश्य। र यो पाखामा चाहिँ हाम्रो बुवाले चाहिँ झाँपो बाँसाको बिरुवा रोप्नु भएको छ, सल्लाहको बिरुवाहरू पनि छन्, केराका बुटाहरू पनि छन्। र यहाँबाट हेर्नुहोस्, ल हेर्नु दृश्य, सम्पूर्ण दृश्य पारीको दृश्य अति मनमोहक छ। तर मान्छेको बसोबास घट्दै गएपछि जग्गा पनि सुनसान लाग्ने रहेछ। र यहाँबाट निवावटको बस्ती पनि राम्रो देखिएको छ। र हामी यहाँ अहिले
यत्रो जुन
यत्रो हेर त, यति हल्को छ र।
शिर्खु कलाधर शर्मा खनालको घर आइसकियो, दाजुको घर।
यति हल्को भनेको यति हो।
र यहाँ चाहिँ पुरै
एउटा
यति हेर यहाँ यति
सम्मानका पत्रहरू राख्नु भएको छ, खुसी लाग्यो।
नै त्यो ठिकै छ। एउटा यहाँसम्म राखेको भए नि यो अलि अलि सोलो पनि हुन्थ्यो।
र
आमाकै अर्को त हो नि यति बाबा।
अघि नै अर्को उल्टाइदिए।
अहिले हामी
आरामै हुनुहुन्छ?
शिर्खुको गाउँमा पुगिसक्यौँ। तलतिर कलाधर यतातिरको दृश्यहरू यसरी झर्दैछौँ हामी यतातिर। अहिले भर्खरै कलाधरको घरमा बसेर आइयो। अहिलेको कन्डिसन यहाँको दृश्य चाहिँ यस्तो छ। र हामीहरू अहिले यो शिर्खुको यो कुन गाउँ के ठाउँमा हजुर, यहाँ के भन्छ
यो के भन्छ,
मैले बिर्सेँ क्या।
नाम थाहा भएन।
यतातिरको शिर्खुको एरिया बुट्टाहरू काटेर त सफा गर्नुभएको छ।
बिहा।
सर्लक्क यतातिरको दृश्यहरू।
ए भाउजू सन्चै छौ? ए टङ्केश्वर नमस्कार,
हो नमस्कार नमस्कार,
आरामै?
आरामै हुनुहुन्छ? हामी आउँदै हो। र हामी अहिले यता बाईपानीको घरहरूको दृश्यहरू देखाउँदैछु के कस्तो छ। त्यहाँभन्दा माथि हाम्रो ठुलो बुवाको घर पर्यो। यहाँ खर रहेछ, टन्नै खरहरू काट्न व्यस्त। ल हेर्नुहोस् बाईपानीको एरियामा खेतीपाती कति राम्रो छ हेर्नुहोस् त। सर्लक्क लाएर अब यस्तो छ। यहाँबाट पारीको दृश्यहरू पनि हेर्नु होला। एरिया घर कसको अरे दाइ? ल हाम्रो ठुलो बाको घर पनि आइसकियो। र यहाँको अन्त धेरै लामो भिडियो बनाए पनि सबैलाई हेर्न झ्याउ लाग्छ होला, त्यही भएर दाजुलाई अगाडि लाएर लिएर आएको यस्तो छ। हस् त धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राख्दै भिडियोलाई अन्त गर्दै गर्दछु। धन्यवाद, नमस्कार।